यो कसको गाडी हो?
आज फेर्ने होला है कि तर उयो भएन।
फ्याक्ट्रीकै हो। बस्नुहोस्, मैले आज बिहान मात्र यो जस्तो भागे भनेर बिहान डिके सरले हामीलाई इन्फर्म गर्नुभयो। इन्फर्म गर्ने बित्तिकै मैले जिटिए चिफलाई इन्फर्म गरेँ। उहाँले एउटा सन्देश दिनुभएको छ, एकदमै निश्चिन्त बस्नुहोस् तपाईँहरू, बुझ्नु भएन? र निश्चिन्त बस्नुहोस्, आज भोलि पर्सि दिनसम्म विचार गरौँ, अरू टी गार्डनमा जे जस्तो छ गर्छ भनेदेखि पनि तपाईँहरू चिन्ता नगर्नुहोस्, त्यसको लागि हामी छौँ, बुझ्नु भएन? हामी छौँ र टी गार्डनलाई अब के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो बादमा, तर तपाईँहरू बिचमा हेर्नुहोस् है, तपाईँहरू बिचमा सबैमा एकत्रित एकता चाहिँ हुनुपर्छ है, बुझ्नुभयो? एकता हुनुपर्छ तपाईँहरू बिचमा। बस्नुहोस्, मैले आज बिहान मात्र यो जस्तो भागे भनेर बिहान डिके सरले हामीलाई इन्फर्म गर्नुभयो। इन्फर्म गर्ने बित्तिकै मैले जिटिए चिफलाई इन्फर्म गरेँ। उहाँले एउटा सन्देश दिनुभएको छ, एकदमै निश्चिन्त बस्नुहोस् तपाईँहरू, बुझ्नु भएन? र निश्चिन्त बस्नुहोस्, आज भोलि पर्सि दिनसम्म विचार गरौँ, अरू टी गार्डनमा जे जस्तो छ गर्छ भनेदेखि पनि तपाईँहरू चिन्ता नगर्नुहोस्, त्यसको लागि हामी छौँ, बुझ्नु भएन? हामी छौँ र टी गार्डनलाई अब के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो बादमा, तर तपाईँहरू बिचमा हेर्नुहोस् है, तपाईँहरू बिचमा सबैमा एकत्रित एकता चाहिँ हुनुपर्छ है, बुझ्नुभयो? एकता हुनुपर्छ तपाईँहरू बिचमा। पार्टीसँग बसेर हामी सरसल्लाह गरेर चाहिँ यो निर्णय लिन्छौँ। तपाईँहरूको निम्ति के गर्नुपर्ने त्यसको निम्ति हामी सदैव छौँ, सदैव हुनेछौँ र भविष्यमा पनि हुनेछौँ भन्ने तपाईँहरूलाई विशेष बाचा राख्छु। र यति यो पनि भन्न चाहन्छु, दसैँमा तपाईँहरूलाई खाली हात चाहिँ घर पठाउँदैनौँ, त्यति चाहिँ अहिले वचन दिन्छु। Thank you so much. जति पनि राजनैतिक पार्टीहरू सबैजना एकत्रित भएर यहाँनिर तपाईँहरूको निम्ति लडिरहनु भएको छ है, र उहाँहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। यहाँनिर को भागो प्रमुख, को गोजा मोमो, को हाम्रो पार्टी केही पनि छैन, यहाँ राजनीति नहेरौँ पनि नगरौँ पनि यसमा, र उहाँहरूले गर्नु पनि भएको छैन, सबै एकत्रित भएर गरिरहनु भएको छ। सबैलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र गएर चाहिँ मैले भनिहालेँ, राजनीति साजनीति एकछिन पर राखौँ, तर यो सिङतामवासीलाई आइपरेको कुरा हो। हेर्नुहोस् है, यो मात्रै होइन, अब पानीले हेर्नुहोस् प्रत्येक कतिजनाको घरहरू बगाउनु आँटेको जस्तो सिचुएसन हामीले प्रत्येक वाट्सएपमा देखिरहेको छौँ। यस्तो सिचुएसनमा यो म्यानेजरहरू, यो मालिकहरू भागिदिनु भनेको हामीलाई कति अन्याय हो भन्नुहोस् त, कति अन्याय हो। र त्यसले गर्दाखेरि एकदमै चिन्ता नगर्नुहोस्, हामी छौँ तपाईँहरूको लागि। भोलि पर्सि दिनतिर अब ट्रेड युनियन हाम्रो डिके सर भयो, दिवस भाइ भयो, अन्य भाइहरूसँग सबैजनासँग बसेर नाइट गार्डहरूले, डे गार्डहरूले खर्चपातहरू के कसो हुन्छ हामी बसेर चर्चा सरसल्लाह गरौँ, बरु सरसल्लाह गरेर हाम्रो पक्षबाट के हेल्प गर्नुपर्छ भने हामी छौँ त्यसको लागि। त्यो रेजोल्युसन, त्यो मिनट्स गरेर चाहिँ तपाईँहरू सबैले सिग्नेचर गर्नुहुन्छ, ठिकै छ होइन?
एकदम ठिकै हो कि सर?
पछि यसले नै
प्रब्लम हुन्छ सर है, म प्रब्लम
हाम्रो सर यति मात्रै गरौँ, फ्याक्ट्री रिसोर्टलाई सुरक्षित राख्ने होइन, अनि कसैले पनि तोडफोड कसैले पनि गर्दैन। यो हामीले अघि नै जानकारी गराइहाल्यौँ, मजदुरदेखि लिएर होइन सबैलाई नै। यति हो, हामीले यो दुइटालाई सुरक्षित राख्नु छ भने मालिकको पनि प्रपर्टी सुरक्षित भयो, हाम्रो पनि सुरक्षित भयो। अघि उहाँ जसले भन्नुभएको जस्तै डल्लै फिल्डमा हामी दिनु सक्दैन नि प्रोटेक्सन त।
बस्यो र सभाले निम्नलिखित निर्णयहरू लियो भनेर चाहिँ नम्बर 1 चाहिँ दुईटा रेसोर्ट र जुन फ्याक्ट्री छ, यो फ्याक्ट्रीमा चाहिँ हामी के अरे डे गार्ड र नाइट गार्ड लाउने है, र डे गार्ड र नाइट गार्ड लाउँदै गर्छ। किन त्यो लाउने भन्दाखेरि चाहिँ यहाँको प्रोटेक्सनको निम्ति, यो के अरे यो दुईटा ठाउँको प्रोटेक्सनको निम्ति। अनि यो डे गार्ड र नाइट गार्डले चाहिँ के अरे लाई बरु खर्चपातहरू के हुन्छ पछि गएर हामी बसेर नै बरु हामी निर्णय गर्छौँ हामी, होइन, उनीहरूले गरेको खर्चपातहरू। बेकारमा ब्लेम लगाएर उल्टा पक्राउने काम गर्छ, बुझ्नुभयो? त्यस्तो काम त्यो खालको चाहिँ मान्छेको मेन्टालिटी, मालिकको मेन्टालिटी चाहिँ।
हामीलाई चाहिँ मेन त्यही चाहिन्छ सर। किनकि हेर्नुहोस्, अब तपाईँ आइदिनु भयो, तपाईँले यो निरीक्षण गरिसकेपछि हाम्रो श्रमिकहरू त सबै घर जान्छ र हामी यो पत्रचारको लागि माथि जान्छौँ, किनकि यसलाई हामी प्रोटेक्सन दिनु सक्दैन। अब प्रोटेक्सन भनेकै प्रशासन अन्डर जान्छ, त्यो तपाईँले गरिदिनु पऱ्यो। हाम्रोबाट जे रिपोर्ट छ हामी त्यही नै रिपोर्ट माथि पनि दिनुपर्छ है। तपाईँको डिआइबी रिपोर्ट पनि अघि अलरेडी भिलेज पुलिसबाट गइसक्यो, किन यहाँ सामान्य छ, यहाँ केही तोडफोड छैन, एकदमै क्लियरै छ। तपाईँले आफ्नो टिओपीबाट पनि
हजुरलाई सर्वप्रथम त स्वागत छ है। र आज जुन प्रकारलाई तपाईँले पनि सिङताम चिया बगानका प्रबन्धकहरू भाग्यो भनेको सुन्नुसाथ, सिङताम चिया बगानका श्रमिकहरूलाई मार्का पर्यो भनेको सुन्नुसाथ तपाईँ पनि आएको रहेछ भन्ने हामीले थाहा पायौँ। के रहेछ भाग्नुको कारण, अलिकति जनता अगाडि बताइदिनुहोस् न।
भाग्नुको कारण त त्यही हो, बोनस आयो होइन, बोनस दिनु नसकेर 2 हप्ताको खर्च पनि उहाँहरूले दिएका छैन। र अब त्यही हो मेन रिजन चाहिँ उहाँहरू बोनसको कारणले गर्दा नै भागेको रहेछ भन्ने चाहिँ म बिहान आएर थाहा पाएँ। मलाई बिहान भन्दाखेरि अस्तिदेखि नै यहाँ सरहरू ट्रेड युनियनको साथीहरूले सरहरूले सबैजनाले इन्फर्म गरिरहेका थिए, म टचमा नै थिएँ। तर आज चाहिँ अब भाग्यो भन्दाखेरि चाहिँ हाम्रो मान्छेलाई पिर पर्नु हुँदैन, मर्का पर्नु हुँदैन भनेर चाहिँ ग्राउन्ड रियालिटी बुझ्नुको निम्ति चाहिँ म आएको।
कति बजीतिर तपाईँको उपस्थिति यहाँ रह्यो आज?
यहाँ आज बिहान म कति 9 बजी थियो सर है, बिहान आइपुगेँ 9 बजीतिर नै हामी यहाँनिर आइपुगेका थियौँ। खबर त सरले मलाई उहाँ सरले नै बिहान 8 बजी होइन 7 कति 6:15 6:20तिर, तर मैले मेसेज अलिक ढिलो हेरेँ है, 7 बजीतिर मैले हेरेँ।
6:15 6:20तिर छ।
यहाँ हाम्रो रविज्यूले पनि इन्फर्म गर्नुभएको थियो, प्रवास भाइले पनि इन्फर्म गर्नुभएको थियो र थाहा पाए पश्चात चाहिँ म बिहानै आउनेवाला थिएँ। तर म बिहानै भिजिट गर्नुभन्दा अगाडि चाहिँ म होइन, फेरि यो कस्तो छ भन्दाखेरि यो मालिकको चाहिँ अलिकति मेन्टालिटी चाहिँ कस्तो छ भने तपाईँलाई पनि जानकारी गराइदिउँ, तपाईँहरूलाई पनि सर क्या। बिहानै चाहिँ म किन आइनँ भन्दाखेरि चाहिँ आउनु सक्थेँ मैले पुलिसलाई सबभन्दा पहिला चाहिँ हामी झर्नुभन्दा अगाडि चाहिँ मैले पुलिसलाई इन्फर्म गरेँ। पुलिसलाई यस्तो यस्तो भएको छ, म्यानेजर मतलब म्यानेजरहरू सबै भागेर गएको छ भनेर पुलिसलाई इन्फर्म गरेँ र इन्फर्म गरेर पुलिस सँगसँगै हामी सबैजना झऱ्यौँ। किन भन्दाखेरि चाहिँ पछि गएर फेरि उहाँहरूले चाहिँ हामीमाथि ब्लेम नलगाओस् कुनै प्रकारको कि अमृत योञ्जनहरू झरेर यहाँनिर आएर चाहिँ पार्टीको नेतृत्वहरूले चाहिँ आएर चाहिँ कुन के के गर्यो तोड, यो खालको उसको मेन्टालिटी, यो म्यानेजर भन्दाखेरि पनि यो मालिकको चाहिँ यो खालको मेन्टालिटी छ, सानो चिज हरायो भने। अन्त हामी आज भिजिट गरेको छौँ यहाँनिर प्रत्येक फ्याक्ट्रीहरू पनि भिजिट गऱ्यौँ, के के सामान रहेछ भनेर हामीले पुरा लाइभ भिडियो सँगसँगै के अरे पुलिसको उपस्थितिमा चाहिँ हामीले सिंहमारी टिओपीको उपस्थितिमा चाहिँ हामीले भ्रमण गरेका छौँ है। र त्यही भन्न चाहन्छु, हेर्नुहोस् अब मालिकले अब जुन प्रकारले आज हामीमाथि अन्याय र अत्याचार गरेको छ, यो त अब उनीहरूले त अब भारत स्वतन्त्रता हुनुभन्दा अगाडिको जस्तो प्रकारले यहाँनिर अन्याय गर्दै आएको हामीलाई। हेर्नुहोस् है, यो सिङतामवासीलाई हाम्रो जनतालाई, हाम्रो के अरे साधारण जनतालाई चाहिँ घर बनाउनु भन्छ, घर बनाउनु पनि दिँदैन। अलिकति कुनै प्रकारको के अरे नराम्रो के अरे उयोहरू गर्यो, मतलब कमानमा घरहरू बनाउँदाखेरि पनि हट्टा बाहरको नोटिसहरू, यो त भारत स्वतन्त्रता हुनुभन्दा अगाडिको थियो नि, यो खालको चलखेल थियो उहाँहरूको। र त्यसको पनि मैले पहिलादेखि विरोध गर्दै आइरहेको थिएँ। र आज आएर चाहिँ अब हेर्नुहोस् त यहाँनिर बोनसकै टाइममा कति मर्का परिरहेको छ, जुन चाहिँ बोनसले चाहिँ हाम्रो घर चल्छ है, जुन चाहिँ बोनसले चाहिँ हाम्रो नानीहरूको खुसी ल्याउँछ, जुन चाहिँ बोनसले चाहिँ प्रत्येक के अरे घरमा खुसियाली छाउँछ भनेदेखि आज यो बोनसको टाइममा नै यसरी गर्नु त अब कतिसम्म चाहिँ अन्याय हो हामीमाथि, कतिसम्म चाहिँ अब शोषण हो हामीमाथि। हेर्नुहोस् त हिजो अब के अघि हामी प्रतिम ज्यूले पनि फोन गर्नुभयो, सभासद ज्यूले पनि उहाँलाई हाम्रो मालिकलाई, अन्त म लस्टमा छु भने, अरे हिजो प्रफिट हुँदा त हामीलाई त भनेनौ त त्यो कुरा, आज लस्टमा हुँदा चाहिँ हामीसँग सेयर गर्छु यो कुरा। हेर्नुहोस् त हिजो प्रफिट हुँदा कम्पनीबाट लाखौँ लाखौँ करोडौँ रुपियाँ प्रफिटमा लाँदा त हामीसँग कुराहरू गरेन त। त्यति बेला त के अरे आठानाको चक्लेट धरी पनि हामी हाम्रो जनतामाथि हाम्रो लेबरमाथि बाँडेनौ त। आज चाहिँ के अरे लस्ट भयो भनेर चाहिँ बोनस बाँड्ने बेलामा चाहिँ तपाईँहरू भाग्नु त मिलेन नि त। र त्यसले गर्दा हेर्नुहोस् हाम्रो यहाँ माथि चियापत्ती पनि हेऱ्यौँ, करोडौँको डिस्प्याच गर्नु के अरे सक्ने खालको चियापत्तीहरू पनि हामीले यहाँनिर देख्यौँ। अनि एउटा कुरो चाहिँ याद गर्नुहोस् है, यहाँनिर के अरे यहाँको बासिन्दाले कसैले पनि कुनै प्रकारको नराम्रो भनेको छैन म्यानेजरलाई, न ट्रेड युनियनले भनेको छ, न के अरे कुनै राजनैतिक दलले भनेको छ, कुनैले कसैले पनि भनेको छैन, साधारण जनताले पनि भनेको छैन। तर उहाँहरू नै अब यहाँबाट चाहिँ अब सुई कुच्चा ठोक्ने काम गरिसकेपछि चाहिँ अब हामीले भर्खर मात्र यहाँनिर एउटा मिनट्स पनि बस्यौँ, हामी सबै राजनैतिक दलहरू यहाँनिर बस्यौँ। मैले अघि पनि भने सबैलाई यहाँनिर यति बेला परेको बेलामा राजनीति नहेरौँ है, को भागो प्रमुख, को गोजा मोमो, को के अरे एचपी, को को एडवर्डको पार्टी, को अनितको पार्टी नहेरौँ यति बेला। यति बेला चाहिँ हामी सिम्पल के हेरौँ भन्दाखेरि चाहिँ जनतालाई कसरी यो दसैँको मुखमा चाहिँ हामीले यो समस्याको समाधानदेखि चाहिँ हामीले मुक्त गराउने यो हेरौँ भन्ने चाहिँ हामीले मैले अघि पनि आह्वान गरेँ। अनि त्यही हिसाबले चाहिँ आज यहाँनिर एउटा मिनट्स पनि हामीले बनाइरहेको छौँ, रेजोल्युसन पनि बनाइरहेको छौँ। त्यो मिनट्स चाहिँ के भन्दाखेरि यहाँनिर हेर्नुहोस्, अब यति बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सबैको मनमा त बुझ्नु सकिँदैन नि त होइन। यति बेला चाहिँ अब कसैले प्लाचै त्यो रिसले भत्काइदिने, कसैले प्लाचै के अरे जलाइदिने, यस्तो नभएको होइन। सिङतामको बासी सिधा हुनुहुन्छ, तरै पनि अब अरू ठाउँ यो घटनाहरू हामीले देखेका छौँ। र चाहिँ हामीले के गर्यौँ भन्दा हामी सबै ट्रेड युनियन बसेर चाहिँ आजदेखि नै नाइट गार्ड र डे गार्ड जो छ उहाँहरूलाई चाहिँ हामीले तैनात गर्ने यो मिनट्स पनि हामीले बनाएका छौँ सबै ट्रेड युनियन बसेर। अनि यो फ्याक्ट्रीमा मात्र होइन, यो तल रेस्टुरेन्ट पनि त्यो लाखौँ करोडौँ रुपियाँको एउटा यो सिङतामकै एसेट हो। हेर्नुहोस् होला उहाँहरूको पैसा होला, उहाँहरूको फन्ड होला, तर यो जुन प्रकारको सुन्दरताले गर्दाखेरि यो यहाँको सुन्दरता पनि हो, यहाँको एसेट हो। र त्यसले गर्दाखेरि त्यो एसेटलाई पनि जोगाउनुपर्छ हामीले, त्यो रेसोर्टलाई पनि जोगाउनुपर्छ है। र त्यसको निम्ति पनि हामीले उनीहरूको प्रपर्टी भनेर हामीले जोगाएको होइन, यो चाहिँ हाम्रो प्रपर्टी हो, यो फ्याक्ट्री पनि हाम्रो प्रपर्टी हो है, हाम्रो सिङतामेहरूको, हाम्रो यहाँ सिङताममा बसोबासो गर्ने जनता जनार्दनको प्रपर्टी हो। र त्यसले गर्दाखेरि चाहिँ त्यो पनि हामीले त्यहाँ पनि रेसोर्ट र यो फ्याक्ट्रीमा नै हामीले के अरे दुई दुईजना गरेर चाहिँ हामीले नाइट गार्ड र डे गार्ड हाल्ने हामीले यहाँनिर रेजोल्युसन अथवा मिनट्स बनाएको छौँ है। र यो पनि अब तपाईँलाई जानकारी गराइदिउँ। अहिले फेरि म अहिले बादमा तपाईँलाई जानकारी गराउनेछु। अरू अन्य हाम्रो यहाँ ट्रेड युनियनको सर हुनुहुन्छ, हाम्रो यहाँ दाजु हुनुहुन्छ ट्रेड युनियनबाट नै है, उहाँहरूकोबाट पनि तपाईँहरूले लिनुहोस् जायजा। यहाँनिर कुनै कसैले न राजनीतिक दलले उहाँहरूलाई के अरे पीडा दिएको थियो, न कसै ट्रेड युनियनले उहाँहरूमाथि गरेको थियो, केही नगरिकन उहाँहरू विदाउट नोटिस बिना पनि उहाँहरू यहाँबाट चाहिँ सुइकुच्चा ठोक्ने काम गरेको छ। र यो चाहिँ हामीमाथि एकदमै अन्याय हो। र यो विषयमा मैले जिटिए चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यूलाई पनि बिहान जानकारी गराएँ है। उहाँले पनि के रहेछ कसो रहेछ बुझेर आउनु भनेर उहाँले इन्फर्म गर्नुभएको छ। र अब भोलिको दिनमा गएर आज अब यो गरेर अब हामीले डिएमलाई पनि थानालाई सबै यो इन्फर्म गर्दैछौँ हामीले यहाँ बसेर। र इन्फर्म गरिसके पश्चात चाहिँ अब फेरि हामी उहाँहरूकोबाट के कसो हुन्छ है, मालिक पक्षबाट बुझेर चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ।